Hello everyone, welcome to my channel. Happy Ashar 15। आज असार 15 को दिन दही चिउरा खाने प्रचलन छ, त्यसैले हामीले रेडी पारिसकेको छ। आँप, केरा, दही। अनि दहीलाई चाहिँ एउटा बाल्टिनमा खनायो सबैलाई। अहिले चाहिँ म लमजुङ बेसी सहरको बुबु सैनिक है इन्डिया लाउरेहरूको पेन्सन क्याम्पमा तालिम गरिरहेको छौँ हामी सबैजना। अनि आज चाहिँ हामी सबैजना सल्लाह गरेर आज दही चिउरा खाउँ न त भनेर दही चिउरा केरा आँपलाई बजारमा गएर किनेर ल्यायौँ। अनि यसरी दहीलाई चाहिँ बाल्टीमा राखेर सबैले यसरी हाल्यौँ, सबैलाई भाग बाँडेँ। आज चाहिँ हामी 10 जना थियौँ स्टुडेन्ट चाहिँ, अनि सर र सर 2 जना अनि म्याम गरेर हामी 13 जना छौँ। आज 3 जना एब्सेन्ट हुनुहुन्छ। अनि यसरी हामी सबैलाई सबै मिलेर यसरी भाँडामा हालेर यसरी हामी यसरी बसेर खाने भनेर मिलाए। यसरी चाहिँ साथीहरू सबैजना मिलेर हाँसी खुसी यसरी रमाइलो गरिराखेको छौँ। यता सरहरू 2 जना, म्याम अनि हामी यता सेम ड्रेस लगाएको चाहिँ हामी स्टुडेन्टहरू। हामीले असारको 15 आज यसरी मनायौँ। आज
चाहिँ सरहरू हुनुहुन्छ, यता म्याम, हामी अनि स्टुडेन्ट जति चाहिँ ड्रेसमा छ।
सबैजना एकदम खुसी भयौँ, सबैजना ह्याप्पी असार 15 सबैजनालाई। यसरी हामी हाम्रो दिन आश्चर्य यसरी चलिराखेको छ। तपाईँहरूलाई पनि जतिजनाले पनि भिडियो हेर्नु भएको छ सबैजनालाई ह्याप्पी असार 15 भन्न चाहन्छु फेरि पनि। त्यसपछि चाहिँ यसरी मैले चाहिँ मिक्स गरेर खान थालेँ दही र चिउरा अनि केरालाई यसरी मिक्स गरेँ। अनि त्यसपछि गम गम खान थालेँ, सबैजना खान थाल्नुभयो। त्यसपछि चाहिँ
यो चाहिँ दिउँसो खायो दही चिउरा। यो चाहिँ अरिस्नको लागि मैले यो लोकल दुधको दही बनाएँ अनि चिउरा ल्याएँ अनि एउटा यो चाहिँ लोकल केरा अनि यो एउटा आँप है। अब यो चाहिँ अरिस्नको लागि म रेडी पार्छु।
गाइजहरू कासिम दिदीले चाहिँ मलाई यो दही चुराहरू ल्याइदिएछ असारको 15मा, अनि मलाई राख यहाँ चाहिँ है।
चुरा
चुरा हो यो। त्यसपछि दही दुध भाँडा, तर
लोकल दुधको दही हो यो चाहिँ,
यो मेरो फेभरेट दही हो फेरि।
चप्पा चप्पावाला है,
मोटो वाला हो।
त्यसपछि के हाल्ने भन्दा बनाना,
बनाना हाल्ने।
अनि चाहिँ लोकल बनाना।
यो चाहिँ नक्कल बनाना कासेन्टीको लागि नि हो फेरि।
म पनि खाने, मैले त खाँदा दिउँसै खाएको थियो, तर आज असारको 15 फेरि अरिस्नाले त खाएको छैन, स्कुल गएछ। म त उता पेन्सन क्याम्पमै खाएँ नि त, अनि फेरि अरिस्ना त खिलाउनु पऱ्यो भनेर होइन, अनि मैले फेरि यो दही र चिउरा थोरै त्यो लोकल बनाना फेरि यसलाई मजाले मुछ्ने,
अब मिक्स गर्ने।
मिक्स गर्ने। यो अलि चम्चाले चाहिँ हुँदैन होला अरिस्ना है, यो चाहिँ हातले मुछौँ है। हातले मुछेर म तिमीलाई दामी चिउरा अलिक कम होला जस्तो छ, अरिस्नाको लागि बनाएको धेरै नै भयो। अब म पनि खान्छु दुईजना दही चिउरा। खाना पनि खासै सक्दैन फेरि धेरै बनाएर है। ए चिनी पनि एड गर्न बाँकी छ नि यहाँ फेरि।
बिर्सेछ है। पहिला यो मिक्स गरेर चिनी एड गर्ने है, एड।
म मैले चिनी लिएर आएँ, मिक्स गर्न बिर्सेछु। अब यो चिनी चाहिँ थोरै एड गरौँ, गुलियो बनाउनु पऱ्यो नि त हल्का होइन, धेरै पर्दैन होला।
यी चिनी थोरै हाल्ने हो यहाँ चाहिँ।
अब साइड लगाऊँ।
यो साइडमा राखेँ।
हामी नेपाली टक्क, त्यो माथि गुरुङको छोरी होइन। अब यो हातले मुसेर खानुको मजै छुट्टै हुन्छ क्या।
हामी गुरुङ हो है।
फाइनल्ली अब रेडी भयो। अब चाहिँ तिमीलाई खानुलाई चाहिँ एकदम आतुर भइसकेको होला है। यस्तो देखेको छ हाम्रो दही चिउरा अनि केरा र अनि आँप हालेर चिनी बनाएर। अब चाहिँ हामी खानुलाई रेडी भइसक्यो। चेस तर मारिस् न ल। चेस, अनि यो पनि चेस चेस। घोटो भयो। मिठो छ है? यस्तो हो नि त दही चिउरा भनेको। दही चिउरा मिठो छ। खाऊ अब। अझै खाने भए त छ थप्नलाई, यसमा बनाएको थिएन मैले। आजको दिनमा चाहिँ हामीले असारको 15मा दही चिउरा खानुपर्छ भन्ने एउटा चलन छ नि त। त्यही भएर आज मैले तिमीलाई दिउँसो त भ्याइनँ, स्कुल क्रिस्चियन भएर, अनि अहिले बेलुका चाहिँ बनाइदिएको क्या तिमीले चाहिँ। दही चिउरा पनि खाइयो है। बेलुकाको कति बजिसक्यो, 9 बज्न लागिसकेको है। मिठो भइरहेछ अरिस न? हो, मिठो भएर खाइरहेछ भनेपछि दही चिउरा खाने दिन। तर हामीले दही केरा अनि आँपलाई पनि एड गरेको छ मिठो बनाउनलाई, अनि थोरै चिनी पनि है।
Thank you so much watching our video. Bye bye.